फ्री फायर चाहिँ भुराहरूले खेल्ने, पब्जी चाहिँ अलिकति।
होइन, त्यस्तो चाहिँ होइन, फेरि त्यस्तो चाहिँ होइन। फ्री फायरको कम्युनिटी नै बवाल छ।
यस्तो हो दाइ, अब गेम भनेको सबै एउटै हो। अब बुढाले खेल्ने, ठुलोले खेल्ने भन्ने हुँदैन।
हुँदैन, खेल्छ।
पब्जी पनि बुढाले पनि खेल्छ नि।
जसरी नै बटन थिचेको कुरा डिजिटल कुरा हो नि त हो।
त्यस्तो हो। अब मलाई जहाँसम्म लाग्छ, अब फ्री फायरको बारेमा बोल्दाखेरि चाहिँ अब त्यस्तो नलेज छैन, तैपनि मैले देखेअनुसार चाहिँ जुनै डिभाइसमा पनि मजाले चल्ने खालको टाइपको भयो क्या।
सजिलो भयो,
अब
कम्प्याटेबल हुन्छ, कम्प्याटेबल छ क्या
सस्तो डिभाइसमा पनि चल्ने भयो नि त त्यो।
मैले देख्दाखेरि अब अहिले कस्तो छ, अपडेटले के बनायो थाहा छैन, तर मैले पहिलाको थाहा पाउँदाखेरि चाहिँ नर्मल तपाईँको 20-30 हजार फोनमा पनि चल्दिने, सबैमा चल्ने।
गेम चाहिँ।
ए ओके, एक्सेसिबिलिटी भयो।
अब पब्जी चाहिँ अहिले अलि अब आइफोन 14-15 नभई नचल्ने भइसक्यो क्या।
ए हो र?
त्यसमै पनि ह्याङ आउँछ हौ, त्यसमै पनि ह्याङ हिटिङ सिटिङ भइदिन्छ नि दाइ।
ग्राफिक्स अलिक बढी छ नि त, त्यस्तो छैन नि त।
पब्जीले चाहिँ त्यो गरायो।
अनि कसरी अनि मान्छेहरू घटाएको छैन त पब्जीमा त्यो कि के कसो भइरहेछ?
घट्छ त यो
छैन त्यस्तो
अनि मान्छे अनि केबाट गाउँका बुढाहरूले केबाट खेलिरहेको छन् त ल?
घट्न त त्यस्तो घट्ने भन्ने त छैन दाइ,
हो।
मोबाइलबाट अर्को अर्को खेल्छ नि।
मान्छेले फ्री फायरलाई त्यही हो, केटाकेटी भन्नुको रिजन चाहिँ ज्यादा त्यस्तो होला। अब ठुल्ठुलो बुढोहरूले नि खेल्छ नि फ्री फायर, किन नखेल्नु?
खेल्छन् नि।
खेल्छन् खेल्छन्। फ्री फायर पनि चलेको गेम हो, वाइल चल्यो नि इन्डियामा।
ओके।
ए दाइ,
ए
इन्डियामा मेन चल्यो क्या,
सबैभन्दा बढी डाउनलोडेड गेम छ हौ।
मस्ट पपुलर गेमै हो नि।
इन्डियामा सबसे मेन हो नि त।
तर अब पब्जी भनेको चाहिँ अब पब्जी चाहिँ म पब्जीलाई चाहिँ भगवान् भन्छु होइन दाइ, किनभने हाम्रो लाइफ यहाँसम्म पुऱ्याउनु नै पब्जीको कारणले गर्दाखेरि हो होइन।
इन्डियामा सस्तो सस्तो फोन किन्यो पब्जीको कारण है।
अब कस्तो थिम र कस्तो भइयो, पब्जीले बनाएको हो नि दाइ। अरू कुनै गेम त क्यारम बोर्ड भएको कहाँ चल्थ्यो होला त? क्यारम बोर्ड खेल्थ्यो
होइन, म त क्यारम बोर्डै रमाइलो गरेर गफ खेल्थ्यो, चल्छ होला हौ अहिले त।
तर यसो गेम सेमबाट पो त्यो गफाडी त तिमी पहिल्यै यति यस्तै थियो होला नि ब्रो यार, है?
थिएँ म बच्चैदेखि यस्तै थिएँ, गफाडी त होइन, जस यस्तै नै थिएँ भनौँ न।
तिमीहरूको स्टार्टिङ त गफबाटै भयो नि त, गफबाटै सुरु भयो, मान्छेले हेर्न थाल्यो रमाइलो लागेर होइन।
गफ पनि मिठो नै हान्छौ तिमी, गफ पनि मोबाइल।
मलाई त्यही भयो।
मिठो हान्छ नि।
अब गेम खेल्दा खेल्दै पहिला नर्मल क्लासिकहरू खेल्दाखेरि स्ट्रिम नगर्दाखेरि पनि अब म बोलिरहेको थिएँ नि त प्यातर प्यातर, अनि त सक्छस् स्ट्रिम गर्न भनेर दाइहरूले पनि कतिले सम्झाउनु हुन्थ्यो क्या। अनि ठिकै छ एकचोटि ट्राई। अनि अरू अरू स्ट्रिमरहरूकोमा खेल्न गएँ। अब हेजु छ नि, हेजुकोमा अनि त्यो एजे माफिया निन्जा भन्ने उनीहरूकोमा खेलेँ।
हेजु
अनि त्यहाँनिर अडियन्सहरूले पनि यो ब्रो त लास्टै रमाइलो रहेछ टाइपको भन्दाखेरि नै आफूलाई हल्का ऊर्जा मिल्यो नि त।
है।
मोटिभेसन आयो माको गर्नुपर्छ भनेर।
हानिदिउँ कि क्या जस्तो भयो।
अब त्यो त जिजु बाबादेखि पाला होइन
जिजु बाउले घोडा चढ काठमाडौँ चढेर हिँडेको।
अनि हानिदिइहालेको, हान्ने बित्तिकै माला राताराति हिट हानिहाल्यो नि।
है? Fastest YouTuber to reach 100K भनेर पठाएको कति हो, एक दिन दुई दिनमै कतिमा?
भन्छ अब खै के हो कसैले हेरेको होइन, 2-3 महिना लाग्यो
ए दुई तिन महिनामै?
होइन, अहिले त सबसे फास्टेस्ट झोला ग्याङ होला, अस्तिबाट झोला ग्याङ भएको हो।
उसको। होइन गेमिङको कुरामा अरूको त कति भइहाल्छ नि त।
ए गेमिङमा चाहिँ,
यस्तो हो, मैले
गेमिङको कन्टेक्समा चाहिँ
गेमिङमा चाहिँ
भनेको चाहिँ फर्स्ट 100K चाहिँ गेमिङमा चाहिँ पुग्यो कि जस्तो लाग्छ नेपालमा चाहिँ जस्तो लाग्छ। तर अब म त्यो रेकर्ड सेकर्ड बनाउनु छैन कि त अरूले भन्ने कुरा हो यो। अब हो भने हो, होइन भने होइन। त्यहाँ चाहिँ होइन अर्को दाइको हो गर्छ नि, त्यो कमेन्टमा गऱ्यो भने ठिकै छ, मैले हो त्यो दाइको
रेकर्ड त अस्ति सेट गरेँ त।
कस्तो रे?
होइन यो दाइको भन्दा आउँछ नि त कमेन्टमा, जसको भए पनि थाहा छैन, जस मान्छेले भने मलाई पनि मैले आफै क्लेम गरेको छैन।
त्यस्तो चिच्याउने खालको मान्छेको आवाज त्यस्तै हुन्छ जस्तो लाग्छ त्यो कमेन्टमा, त्यसरी पढ्ने होला नि कमेन्ट हो।
होइन होइन त्यस्तो
यसको मात्रै हो ढानगेटी के चलाइ के गर्दै थियो मलाई बिर्सिहालेँ मैले।
त्यो के भन्छ भनौँ न, रातारातै हाई गयो क्या त्यो के अरे त्यो एनसेल काण्ड हाल्दाखेरि चाहिँ
रमाइलो थियो यार।
यत्तिकै आफै एडिट गरेर यत्तिकै हालिदिएको क्या, जे पाइ त्यही मान्छेले मन पराइदियो। त्यहाँदेखि भोलिपल्ट उठ्दा त 10K 15K।
अब सोच न, तिम्रो एन्सल काण्ड मैले रियाक्ट गरेपछि मेरो च्यानलमा 10K पुगेकोमा कसम 2K भएको च्यानलमा। अब
फेरि अब त्यस्तो केही खिच्चा छ कमेडी छ जस्तो चाहिँ मलाई लाग्दैन, तर मान्छेहरूलाई चाहिँ यस्तो भयो क्या दाइ, यस्तो भयो।
रमाइलो थियो।
अब गेमिङमा भनेको तपाईँको नयाँ टेस्ट आयो क्या मेरो टोन क्या।
हो।
अब के भन्छ त्यस्तो मान्छेहरूले चाहिँ अब मेरो टोनहरू यो पूर्वको टोनहरू टाइपकोहरू सुनिरहेको थिएन। अब पहिला फोर्के दाई हुनुहुन्थ्यो, फोर्के दाईको अब टोन उता सुर्खेततिरको हो दाई होइन, दाईको अब अर्कै टाइपको छ, अब
सुर्खेततिरको
हो।
मेरो अर्कै टाइपको भइदियो नि त, म्या भन्ने हो भन्ने उहाँ चुँ च्या चुँ होइन, त्यस्तो खालको भयो। मेरो फेरि केटाहरू चारजना मुझे उस्तै उस्तै भयो, चारजना ब्ल्याङ्की ब्लुङ बोल्नेहरू।
सब रमाइलो भयो क्या, टोली नै रमाइलो भयो क्या कसम।
अब म मात्र एक्लै आएको भए मलाई बिचमा स्ट्रगल गर्नु पर्थ्यो होला, तर टिम भएपछि चाहिँ मलाई पनि सजिलैसँग जानु मिल्यो क्या अगाडि।
लिम्बे ब्रो, सेक्री ब्रोहरू ए पुरा सबै क्यारेक्टर छन् नि त सारैजना, सबै।
लिम्बे सेक्री मामा साँडे यिनीहरू यिनीहरूहरू सब क्यारेक्टर छन्। अनि प्लस सब एउटै गाउँको एउटै टोलको, बाहिरको फकटिया मान्छे नि भएन। फेम हुँदाखेरि पनि मान्छेहरू बिचमा उचाल्ने मान्छेहरू पनि कति आए पनि उनीहरूलाई फरक पनि परेन, आफ्नै दाइ हो आफ्नै साथी हो आफ्नै भान्जा टाइपको भयो नि त। किन भन्दा उचाल्ने त कति हुन्छ हुन्छ नि, जे कुरामा अब भन्नाले फर
के भन्नु उचाल्ने
ए त आफै गर्न सक्छस् भने एक्लै ता पनि भन्नु कति हुन्छ त्यो, जे कुरा पनि हुन्छ त्यस्तो फिल्डमा त।
इक्जाम्पल जे कुरामा पनि हो नि दाइ, अब एउटा कुनै सिङ्गरकै ब्यान्डमा पनि गिटारिस्टलाई ड्रमरलाई आमा चाहिँ सिङ्गरले चाहिँ यस्तो डोज हापिरहेको छ तिमीहरू चाहिँ आउँ भन्ने
भनिदिएपछि सिधिहाल्ने कुरा
बिग्रिगयो त्यसपछि।
तर त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो कि अब त्यो ड्रमरलाई पनि थाहा हुनु पऱ्यो, त्यो गिटारिस्टलाई पनि थाहा हुनु पऱ्यो कि यसले नै गर्दाखेरि हामी पनि गइरहेछौँ भन्ने टाइपको चाहिँ उनीहरूलाई पनि फिल हुनु पऱ्यो। अब मेरो केटाहरूलाई पनि उचाल्ने त अफकोर्स कति आउँछ आउँछ नि, अब मलाई मन नपराउनेहरू कति हुन्छ हुन्छ नि दाइ, उचाल्ने हुन्छ।
अफकोर्स।
तर जस्ट मेरो टिममेटले चाहिँ मलाई चाहिँ कहिले पनि साथ छोडेन र त्यो मैले भन्नेहरूलाई उल्टै मैले थर्काएर पठाइदिने खालको छ क्या केटाहरू।
ओके।
त्यही भएर जस ठिकै चलिरहेछ।
ए, त्यो टिम ब्रेक गर्न आउन
आउँदैन त, जे कुरामा पनि टिम ब्रेक गर्न जेमा नि हुँदैन त, तपाईँहरूको पनि हुन्छ नि।
आउँछ नि दाइ।
यही चिलपिलमै पनि अब यही चिलपिले पनि तपाईँहरू हाईमा जाँदै जाँदै गइसके पछाडि एडिटरलाई तान्नु खोज्छ कसैले, उयो गर्नु खोज्छ, त्यो भड्काउनु खोज्नेहरू भइहाल्छ नि।
पैसा देखेपछि दाइ, पैसा देखेपछि मान्छे हेर्छ नि।
जहाँ अब जे कुरामा नि हुन्छ नि, जे कुरामा हुन्छ नि, मेरो कुरामा मात्र होइन क्या, एउटा ब्यान्ड मेम्बरदेखि लिएर एउटा जे कुरामा, फुटबल क्रिकेट जेमा नि हुन्छ नि यस्तो कुराहरू होइन।
त्यो त हुन्छ, हाम्रो त कतिचोटि भइसक्यो त्यही, हामी त मिलेर बस्छौँ लास्टमा अनि।
होइन, हाम्रो पनि त्यही छ, मिलेर बसिरहेछौँ होइन।
हो, मिल्नुपर्छ।
अब त्यही हो, अब टिम बनाउने एउटा लिडर भइसके पछाडि एउटा लिडर भन्ने लिडरै हुन्छ। अनि अब जस केटाहरूलाई पनि चाहिने गर्ने कुराहरू आफ्नो आफ्नो गरी पनि रहेछ नि त सबैजनाले।
सबैले गरिरहेछ, सबैले सजिलो भइरहेछ अब।
सबैलाई सजिलो भयो। मामाले अब गरिरहेछ टिकटकमा, मामाले टिकटकमा गरिरहेछ, लिम्बेले स्ट्रिम गरिरहेछ, सेक्री गर्दै थियो, अहिले आफ्नो काममा बिजी छ, साडेले आफै टिकटकमा लाइभ गर्छ, उनीहरूले आफ्नो फेमहरू पाइरहेछ।
मामालाई रमाइलो छ।
मान्छेले अब इन्डिभिजुअली मन पराउनेले उनीहरूलाई इन्डिभिजुअल गरेर सपोर्ट पनि गर्छ।
एक एकजना मान्छे हुन्छ नि त, मान्छेलाई मनपर्ने आफ्नो
अफकोर्स हुन्छ नि। अब कसैको फेभरेट यो स्ट्रिमभरिमा अब यो हुन्छ भने भनौँ न, एउटा काइन्ड अफ हाम्रो चाहिँ कपिल शर्मा सो टाइपको जस्तो हो क्या। अब जस्तै म कपिल भयो भने मामा गुलाटी भयो होइन, त्यस्तो टाइपको भयो क्या। अब एउटा टिमले चलेको हो नि त।
हो,
मामा पुरा हो नि भान्जा भन्थ्यो होला
तर लास्टमा अब आउँदाखेरि सुरुमा कपिल भनेर आउँछ नि त, अब त्यस पछाडि आउनु त्यस्तो हो, त्यो भएर हो क्या त।
त्यही त, छाम्रो त कपिलले पऱ्यो नि त।
अब मैले भन्नु खोजेको चाहिँ एज अ टिम चाहिँ हाम्रो राम्रो छ अहिले, बन्डिङहरू राम्रो छ। अब यताउति त्यस्तो केही पनि खासै छैन, कसैले उचाल्दा उछलिने खालको छैनन्, किनभने मेरै मामा मेरै साथी मेरै भाइ हो क्या, सबै एकै ठाउँको के।
दसैँ तिहारमा भेट भइहाल्छ उहाँको
ए ओके।
मामा त आफ्नै मामा भयो, लिम्बे अब सानैदेखि सँगै पढेको साथी भयो, सेग्री भाइ त्यहीँ टोलकै भाइ भयो होइन, साँडे त्यहीँको भाइ भयो।
होइन।
अनि मेरो चाहिँ त्यो पर गेमबाट चिनेको साथी उता डडेलधुराको भन्ने खालको होइन क्या।
त्यही त,
त्यो भयो भने त त्यो गाह्रो हुन्छ नि त, काण्ड आउँछ नि त दाइ फेरि बिचमा कम त कन्ट्रोल आउँछ।
भड्काउने मान्छे आउँछ।
यस्तो पपुलर अब केही पपुलर भइहाल्यो हल्का हाईमा ट्रेन्डिङमा जाने बित्तिकै काण्ड आइहाल्छ नि।
अब तिम्रो त गेममै आज यसलाई किन बोलाएन, यो किन खेलेन भनेर पुरा हुँदो रहेछ नि त नि
त्यस्तो हुन्छ नि दाइ, त्यस्तो भइरहेको छ, केही छैन, चलिरहेछ।
1 लाख कतिजना भयो अस्ति स्ट्रिम ब्रो तिम्रो?
रेकर्ड राखेको एक
1.10 कति पुगेको थियो
1.10 रेकर्डै हो है?
है। नेपालमा त के
गेमिङको चाहिँ, गेमिङको
गेमिङको चाहिँ, गेमिङको भन्दा
वर्ल्ड नेपालमा, नेपालकोमा
होइन।
पनि उसमै होला नि हेर्दै इन्डिभिजुअल क्रिएटरको च्यानलमा
ए ब्रो, एनपिएल त्यो क्रिकेटकै लगभग एक
डेढ जति, डेढ प्लस नै थियो होला।
1.5 प्लस थियो होला एनपिएलको। तर एनपिएल भनेको त तपाईँको एउटा एसोसिएसन टाइपमा लाइभ आउने हो नि त।
एसोसिएसन टाइपमा लाइभ भयो नि त।
त्यही त, त्यो हिसाबमा त्यो स्केलमा त्यो
मेरो त आफ्नो इन्डिभिजुअल हो नि त, मेरो आफ्नो
पर्सनलमा त, पर्सनलमा त है
पर्सनलमा चाहिँ नेपालबाटै रेकर्ड होला सायद।
खोइ अब होला त्यस्तै त।
100K
तर मलाई त्यस्तो म यति पुग्यो त्यो पुग्यो भन्ने चाहिँ बिटी दिँदै चाहिँ हिँड्दिनँ।
त्यो त बजारमै देखिन्छ त, बिटी हान्नै पर्ने नि।
ठिक छ। त्यो भिडियो हानिदिइहाल्छौँ नि, मुजी हामीले देखाएको छौँ नि त नि क्या।
त्यही त अरूले हानेको मजा पनि आउँछ नि त। आफै भन्न थाल्यो भने त भोलिको दिनमा मलाई जुन तरिकाले मान्छेले मन पराउँछ होइन, त्यो नै हुँदैन नि।